गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ। साँझ 8 बजेदेखि 9 बजेसम्म मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808296485।
ॐ श्री परमात्मने नमः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभे नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि यो रात्रिकालीन क्षणमा हजुरका प्रत्येक घर घरमा टेलिभिजनका माध्यमद्वारा अनि फेसबुक तथा युट्युबका माध्यमद्वारा प्रत्येक दिन जसो आउने कार्यक्रम गाईको पुकार कार्यक्रमलाई हेर्नका निमित्त भनेर पर्खेर बस्नुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूका निमित्तमा भनेर ती गाईका वेदनाहरूलाई, ती गाईका आर्त पुकारहरूलाई अनि नन्दीश्वर र साथमा समस्त प्राणी जगतको हित गर्ने उद्देश्यका साथमा प्राणी जगतलाई सेवा गरौँ, संरक्षण गरौँ र हामी सबै मानवको कर्तव्य हो कि आज बोल्न नसक्ने, आज त्यो आफ्नो पीडा अर्कालाई देखाउन नसक्ने समस्त भूत जगतको हामी सेवा गरौँ भन्ने उद्देश्यका साथमा चल्ने यो कार्यक्रम, आउने गरेको यो कार्यक्रमलाई पर्खेर बस्नुहुने आमा बुवाहरूको पर्खाइ अब पुरा भइसकेको छ। अब हामी नन्दीस्थलका गौमाताहरूको दर्शन र यसै संस्थाका बारेमा यावत कुराहरू जान्नेछौँ, बुझ्नेछौँ र आज हामीलाई विशेष अवसरमा नन्दीस्थलका बारेमा अनि गौको धार्मिक, ऐतिहासिक तथा आध्यात्मिक महत्त्व के छ त, गौमाताको महत्त्व, नन्दीश्वरका महत्त्व र यावत प्रसङ्गहरूलाई शास्त्रसम्मत ढङ्गबाट हजुरहरू समक्षमा राख्नको निमित्त भनेर आचार्य प्रवर आचार्य पूज्य गुरुदेव ढुन्डीराज नेउपानेज्यू जो आएर आज हामीलाई केही गाईका बारेमा भगवानसँग सम्बन्धित रहेर केही सुन्दर सुन्दर प्रसङ्गहरू अवश्यमेव अवगाहन गराउनु नै हुनेछ। भन्दै भन्दै अब म यो माइक्रोफोन पूज्य गुरुदेवका मुखारविन्दमा अर्पण गर्दै म पनि ओझेल पर्न चाहन्छु। जय गौमाता।
ओम हरे नमः। श्री परमात्मने नमः। गवये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय दर्शकवृन्द, पशुपतिनाथको यस प्राङ्गणमा रहेको नन्दीशालाबाट प्रसारण हुने गौपुकार कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण महानुभावमा सर्वप्रथम जय गौमाताको अभिवादन। विशेष गरी समयको चक्र चलिरहेको हुन्छ। तपाई हामीले चाहिँ समयलाई पर्खिन्छौँ, तर समयले हामीलाई पर्खिँदैन। हामी राम्रो काम गरौँला भनेर पर्खिन्छौँ, तर कालचक्रले हामीलाई कहाँबाट कहाँ पुर्याइसकेको हुन्छ भन्न सकिँदैन। आज विश्व मानचित्र बीच रहेको नेपाल र तपाईँ हामी जो नेपालमा रहेका छौँ, जन्मेका छौँ र जहाँ स्वयं ऋषि महर्षिहरूले तपस्या गरेको ठाउँको रूपमा नेपाललाई चिनिन्छ। यो तपोभूमि, योगभूमि, साधना भूमि र स्वयं जुन ठाउँमा भगवानले शालग्रामको रूपमा प्रकट भएर शालिग्राम नेपालमा मुक्तिनाथमा हामी शालिग्राम प्राप्त गर्न सक्छौँ र संसारमा कुनै ठाउँमा शालिग्राम हुँदैनन् भने भगवान शिवजीले कालकूट विष देवता र दानवलाई जब संसारको कल्याणको लागि कालकूट विष सेवन गर्दाखेरि यही नेपालमा आएर नै भगवान शिवले पनि कालकूट विषबाट शान्ति पाउनुभएको गोसाइकुण्ड धाम यहाँहरूलाई अवगतै छ। र त्यति मात्रै होइन, दानवले हिरण्याक्षले धरतीलाई पानीमा डुबाउन लाग्दाखेरि भगवानले स्वयं वराह रूप धारणा गर्नुभएको ठाउँ वराह क्षेत्र हजुर हामीलाई अवगतै छ। त्यति मात्रै नभएर स्वयं भगवानले कपिल अवतार धारणा गरेर साङ्ख्य दर्शनको प्रणेता बन्नुभएको कपिल वस्तु, जसको नामबाट कपिल वस्तु नाम रहेको कुरा समेत हजुर हामीले सम्झिँदाखेरि हृदय पुलकित हुन्छ। र त्यति मात्रै नभएर अझ हामी सम्झिन्छौँ भने व्यास भूमि भनेर पनि नेपाललाई चिनिन्छ। गोरखभूमि त छँदैछ, तर व्यास भूमि जहाँ दमौलीमा व्यास गुफा, व्यास प्रकट हुनुभएको ठाउँ र जुन व्यासले 18 पुराण मात्रै होइनन्, अपौरुषीय वेदलाई विस्तार गर्ने कार्य 18 अर्थात् त्यसै गरी महाभारत लगायत सम्पूर्ण ग्रन्थहरू रचना गर्नुभएको कृष्ण द्वैपायन व्यास स्वयं कृष्णकै अवतार, स्वयं भगवान पशुपतिनाथ र बुद्ध भगवान हजुर हामी सबैले जानिरहेका छौँ, बुझिरहेका छौँ। त यति हुँदाहुँदै पनि हामीले सम्झिनु पर्ने कुरा के छ भने आज सनातन संस्कृतिको जरोको रूपमा रहेको नेपाल, सबै ठाउँको एउटा पूज्य रूपमा रहेको नेपाल, यहाँका नदीहरू, यहाँका शक्तिपीठहरू 101 सबै एउटा साधनामय तपोमय भएकै कारणले गर्दा हाम्रा राष्ट्र छिमेकी राष्ट्रका सम्भ्रान्त परिवारमा जन्मेका व्यक्तिहरू पनि यो देशलाई मन पराएर र तपस्या गर्नलाई लायकको ठाउँ यही नै नेपाल हो भनेर शिवपुरी बाबा, खप्तड बाबा, श्यामचेतन बाबाहरू जस्ता व्यक्तित्वहरू आएर यो देशमा, यो माटोमा तपस्या गरेको कुरा पनि तपाईँ हाम्रा अगाडि छर्लङ्ग छ। सज्जन वृन्द, त्यसैले गर्दा नेपाललाई हामीले भोगभूमिको रूपमा यदि सम्झिन थाल्यौँ भने तपाईँ हामी कसैको पनि हामीले सन्तोष पाउन सक्दैनौँ। हजुर हामीमाथि प्रभुको कृपा हुन सक्दैन। तात्पर्य यो केवल योगभूमि हो, तपोभूमि हो, साधना भूमि हो। र योगभूमि, साधना भूमि, तपोभूमिमा जन्मेका तपाईँ हामी सबै ऋषि महर्षिकै सन्तानहरू हौँ। र यति हुँदा हुँदै पनि आजभोलि हामीले समाजमा अक्सर गरेर हामी सबैलाई थाहा छ, गावो विश्वस्य मातरः भनेर भन्ने समुदाय पनि निकै ठुलो छ। तर हामीले भनेर मात्रै भएन, त्यो कुरालाई यदि जीवन उपयोगी गर्दै हामी अक्सर गरेर ठुलो सङ्ख्यामा सनातन संस्कृतिका उपासकहरू गाईका पदार्थ बिना हाम्रो न कुनै पितृकार्य हुन्छन्, न कुनै देवकार्य हुन्छन्, न कुनै किसिमको अशुद्ध हुँदाखेरि आफूलाई पवित्रता बनाउनुको लागि अरू कुनै साधन हाम्रो लागि सम्भव छ। केवल गौ पदार्थ, पञ्चगव्य र पञ्चामृत तपाईँ हाम्रो लागि अपरिहार्य हुन्। आज यति कुरा हुँदा हुँदै पनि आज हाम्रो बीच गाई हो प्रतिको जुन एउटा हुनपर्ने आकर्षण हो समाजलाई, त्यो आकर्षण नभएर किन मानिसमा विकर्षण भइरहेको छ। अब हर व्यक्तिले, हर समझदारी व्यक्तिले सम्झिनुपर्ने बेला आएको छ, किनकि विश्वको बीच कृषि प्रधान देश भनेर पनि एकातिर नेपाललाई चिनिन्छ भने तपाई हाम्रा परम्परामा हाम्रा पूर्वजहरूले गाईप्रति गरेको आदर सत्कार त्यति मात्र नभएर हाम्रा ग्रन्थहरूमा, पौराणिक ग्रन्थहरूमा, स्वयं श्रीमद् भागवतमा जसको दशस्कन्धमा भगवान कृष्णको चरित्रमा स्वयं भगवान कृष्णले गाईको सेवा गर्नुभएको कुरा, गाईका पदपदार्थहरू सेवन गर्नुभएको कुरा, आफ्ना सारा सखाहरूलाई त्यही गाईका मक्खनहरू खुवाउनु भएको कुरा एकातिर हामी पाउँछौँ भने उनै कृष्ण सबल भएको अवस्थामा वृन्दावनमा कृष्णले गाई चराउनु भएको कुरा समेत तिनै ग्रन्थमा उल्लेख गरिएका छन्, तिनै पुराणहरूमा उल्लेख गरिएका छन्। हामी यी पुराणहरू भन्ने बेलामा र सुन्ने बेलामा सुन्छौँ र भन्छौँ पनि, तर यसलाई यदि आत्मसात गर्न सक्दैनौँ भने हामी त्यसलाई केवल सुन्ने र भन्ने मात्रै गरेर छोड्छौँ भने हामीलाई त्यतिले हाम्रो कर्तव्य पुरा होला वा नहोला, हरेक व्यक्तिले, हरेक समझदारी व्यक्तिले सम्झिनुपर्ने आवश्यक कुरा हो। त सज्जन वरेण्य, संसारको कल्याणको लागि वास्तवमा यदि सनातन संस्कृतिको अभावमा संसारका कुनै पनि संस्कृतिको रक्षा हुन सक्दैन। समन्वयात्मक अध्यात्मवाद, द्वन्द्वात्मक भौतिकवाद भनिएको छ र यो समन्वयको संस्कृति, समन्वयको सूत्र भनेको वास्तवमा सनातन संस्कृति नै हो। स्वयं गाईको कृपाले नै आज रघुवंश शिरोमणि भगवान राम जुन यो धरतीमा सवार भयो भूभार हरण गर्नको लागि, स्वयं गाईकै कृपा, रघुले गरेको कृपाबाट, अर्थात् रघु जुन गाईको सेवाबाट रघुले जन्म लिनुभएको कुराहरू यहाँहरूले पटक पटक सुन्नुभएको छ। र नै एउटै भगवान रामको आगमनबाट कति धरतीको रक्षा भयो, कति दानवीय शक्तिको नकारात्मक शक्तिहरू अन्त्य भए र सकारात्मक शक्तिको कति ऊर्जा वृद्धि भयो भन्ने कुरा हजुर हामीलाई रामायण आदि ग्रन्थहरूले नै प्रष्ट पारेका छन्। र स्वयं भगवान कृष्ण आज जप्नको लागि हरेक व्यक्तिहरू राम र कृष्णका नाम त हामी जप्छौँ, तर ती राम र कृष्णले गरेका काम हामीले गरेका छौँ कि छैनौँ? रामले गरेको मर्यादा, रामको मर्यादा र कृष्णको जो चरित्रमा लीलामा गर्नुभएको गौ सेवाका कुराहरू, समाज सेवाका कुराहरू प्रति हजुर हाम्रो ध्यान आकर्षण हुनु कति सकेको छ वा कति सकेको छैन। केवल आफ्नो शरीरलाई मात्रै हृष्टपुष्ट गराउनुको लागि, धन सम्पत्ति आर्जन गर्नुको लागि मात्रै यदि हामीले आफूलाई सबल सम्झिन्छौँ भने त कसरी होला? सम्झना गरौँ, कसरी राम्रो हुन सक्ला? किनकि त्यसको लागि हामीले प्राप्त गरेको विवेक र विचार, यति विशाल विचार र विवेक हजुर हाम्रा साथमा छन्। यी विवेक र विचारको सदुपयोग होला कि नहोला, आम जनमानसले आफूले आफूलाई प्रश्न गर्नुपर्ने कुरा छ। त सज्जन वरेण्य, त्यसैले गर्दाखेरि देवता हुन् वा पितृ हुन् वा सबैका लागि ग्राह्य र आदरणीय तत्त्व वा अर्थात् पदार्थहरू भएको चिज प्राप्त हुने स्रोतको रूपमा रहेको गौ, आज गाईप्रति तपाईँ हामी सबैको साझा धारणा, उच्च धारणा, सकारात्मक धारणा र परोपकार धारणा हुनु अपरिहार्य छन्। सज्जन वरेण्य, तपाईँ हाम्रो यदि वंश वंशान्तरको अविच्छिन्न यदि कल्याणको कामना गरिन्छ भने गाईको सेवा बिना वास्तवमा कसैको पनि कल्याण हुँदैन। यो कुरा गोरखनाथको इतिहासमा पनि हामीले पाउन सक्दछौँ। यस अर्थले गर्दाखेरि आज यो नन्दीशाला, जसमा सानो ठाउँ भएर पनि आज ठुलो सङ्ख्यामा यहाँ स्वयं भगवान पशुपतिनाथमा हरेक पूर्णिमामा अर्पण गरेका नन्दीहरू समेत आज यही आश्रयमा उहाँहरूको पनि रक्षा भइरहेको छ।
आज सम्बन्धित पक्षले जति जति पनि यो गाईको बारेमा, नन्दीहरूको बारेमा जति सेवा गर्नु थियो, जति कर्तव्यलाई पुरा गर्नु थियो, त्यो वास्तवमा त्यो हुन सकेको छैन। यहाँहरूलाई अर्को कुरा पनि जानकारी रहोस्, अहिले हाम्रो जहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको छ त्यसको पुरानो नाम के हो भन्दा गौचरण नामले त्यो प्रसिद्ध थियो। तर आज त्यो गौचरणलाई एयरपोर्टको नाममा रूपमा रूपान्तरित गरिएको छ, थापना गरिएको छ, एयरपोर्टको विकास गरिएको छ, त्यो आवश्यक कुरा भएको छ, त्यो राम्रो कुरा हो। तर गाईको भाग मासेर यदि हामीले एयरपोर्ट मात्रै बनाउने हो कि यदि त्यसको बदलामा काहीँ गाईको गौशालाको लागि राज्यले छुट्याएको छ, यो हर व्यक्तिले, इमान्दारी व्यक्तिले, समझदारी व्यक्तिले र आफूलाई आफ्नो कर्मलाई यदि ख्याल गर्ने व्यक्तिले अब सम्झिने बेला आएको छ। हामीले सुनिरहेका छौँ, त्यति ठुलो गौचरणको ठाउँ आज जुन एयरपोर्टको रूपमा यसलाई स्थापित गरिसकेपछि आज गौचरणको त्यसको साटो, अरू सबै चिजको साटो दिएको हामीले पाइन्छ, मौजा दिएको पाइन्छ, तर गाईको भाग, गाईको नन्दीको भाग आज यसरी मास्नु भनेको के यो तपाईँ हामी सबैको लागि यो राम्रो कुरा हो? कोही व्यक्तिले यो नराम्रो काम गरिरहेका होलान्, तर त्यसको दोषी तपाईँ हामी सबै हामी नागरिक हुन सक्छौँ। त्यसैले गर्दा जसले यो कुरो बुझेका छौँ, जसले यो कुरालाई सुनेका छौँ, जसले यो कुरा सुनेर पनि हामीले व्यवस्था गरिन्छ भने त्यसको भागीदार हामी पनि बन्न पुगिन्छ। सज्जन वृन्द, त्यसैले यहाँहरू समक्ष करबद्ध म निवेदन गर्न के चाहिरहेको छु भने, जसरी हाम्रा गौ चरणमा अर्को प्रयोजन गरियो र गौचरणको साटो जब दिएको छैन, त्यसको भरताल भएको छैन र नै यहाँका गाईहरूले दुःख पाइरहेका छन्, रणभुल्लमा परेका छन्, त्यसको दोषले नै वास्तवमा आज केही गर्छु भन्ने मान्छेहरू पनि अलमलमा परेको कारण यही नै हो। गाईको दोष यदि हामीले समयमै यसलाई करेक्सन गरेनौँ अर्थात् सावधान बनेनौँ, यदि योबाट हामी सही किसिमको कर्म गर्न सकिएन भने भोलिका दिनमा यसले अझ बढी ठुलो नोक्सान तपाईँ हामीले वा राष्ट्रले भोग्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले मैले यहाँहरू समक्ष कसै कोहीमाथि पूर्वाग्रह दुराग्रह नगरिकन यथार्थ रूपमा सत्यलाई, किनकि सत्य भनेको भगवान, भगवानलाई अग्र रूपमा सम्झेर पशुपतिनाथलाई साक्षी राख्दै सम्पूर्ण सबैका इष्टदेव कुलदेवलाई साक्षी राख्दै सम्झना गरौँ। कसैको पनि देवताले कसैलाई पनि कल्याण गर्नुहुन्न, आशीर्वाद दिनुहुन्न जबसम्म हामीले गाईको अपहेलना गर्दछौँ। अत समयमै सबैलाई, सम्बन्धित पक्षलाई सद्बची आओस्, सद्विचार आओस्, सद्भावना पैदा होस्, पलाओस् भन्ने कामनाको साथ यस नन्दीशालामा यहाँहरू जे जति प्रकारले हामी जोडिन सकेका छौँ जोडियौँ वा देशभरि रहेका विभिन्न ठाउँमा रहेका जसको पाएक पर्छ, हामी सम्बन्धित जहाँ जहाँ यस्ता प्रकारको सेवा भएका छन् त्यहाँ आफ्नै सम्झेर हामी जोडियौँ। जो उपत्यकामा हामी छौँ, जो यो नन्दीशालासँग हामी नजिक छौँ, जो पशुपतिनाथको सान्निध्यमा हामी आउँछौँ भने नन्दीशालामा पनि सहभागी भएर आफूले सकेको तपाईँ हामी बिहान बिहान गाईलाई खुवाएर, गोग्रास खुवाएर अनि आफूले भोजन गर्ने सन्तान हौँ तपाईँ हामी। आज गाईलाई व्यवस्था गर्दै आफूले मात्र यदि खाने हो भने अनि हामी रोगी नभएर को हुने? अनि हामीलाई विभिन्न प्रकारको टेन्सन, डिप्रेसन, फ्रस्ट्रेसन नभए अनि कहाँ को हुने? त्यसैले गर्दाखेरि यो कुरालाई पनि सावधान हौँ। गाईलाई खुवाएर खानु हाम्रो संस्कृति हो, हाम्रो सम्पदा हो, हाम्रो परम्परा हो। त्यसैले मुट्ठी दान उठाएर आफ्नो घरमा एक मुट्ठी भए पनि दिनमा छुट्याएर, 10 रुपियाँ भए पनि छुट्याएर, अनि जब पूर्णिमाको दिन आउँछ अनि औँसीको दिन आउँछ, यो ठाउँमा आएर यदि यस्ता ठाउँमा गएर गाईलाई सेवा गरौँ। यसो गर्नाले तपाईँ हामी सबैको कल्याण हुन्छ, कल्याण हुनेछ र हामी एउटा सुखद हाम्रो जीवनको उत्तरार्ध पनि बन्नेछ भन्ने कुरा म यहाँहरूमा निवेदन गर्दै यो यहाँ जुन संस्थाको जुन किसिमको संस्थापक आरबी न्यौपानेज्यू र उहाँको टिम सबैलाई धेरै धन्यवाद प्रदान गर्दै, विशेष गरी उहाँहरूले जुन काम गर्नुभएको छ आज कलिको कालखण्डमा यसरी खटेर आफ्नो घरद्वार पनि परित्यक्त गरेर जुन उहाँहरूले सेवा गर्नुभएको छ, अत्यन्त स्तुत्य काम भएको छ। उहाँहरूलाई धन्यवाद र यहाँहरू सबैलाई मेरो सादर निवेदन, गौ सेवा गरौँ, गौ सेवाले नै तपाईँ हाम्रो मति सुमति हुनेछ। जय गौमाता।
जय गौमाता। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, दीप टेलिभिजन हेरेर बस्नुहुने भक्तजनहरू, सम्पूर्ण भावना भएका सबै प्राणीलाई दया गरिदिनेहरू सबैमा मेरो प्रणाम छ। जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान आज विश्वको एकमात्र गुरुदेश देवोभूमि, तपोभूमि, ऋषिभूमिमा आज राष्ट्रिय जनावर जसले पशुपति पत्ता लगाइदिनु भयो, चाँगु पत्ता लगाइदिनु भयो, ठुला ठुला धार्मिक स्थल पत्ता लगाइदिनु भयो, उहाँहरूको अपमान भएको छ। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई पहिला एक नम्बर त गौमाता, नन्दी र अरू अरू प्राणीलाई पनि बचाउँ। अहिले हामी गोरुसिंगेदेखि अर्घाखाँची पश्चिम भेगमा ठुलो गौलोक बनाउने इच्छाका साथ अघि बढेका छौँ र हेर्नुहोस्, पृथ्वी सबैको साझा हो। आखिरी मानिस भनेको उच्च कोटिको प्राणी हो। मानिसलाई सबैको कल्याण गर भनेर पृथ्वीमा यो धरतीमा अवतरण गराइयो, तर मानिसहरूले बिर्सिदिनु भयो। म त सर्वप्रथम हाम्रा धर्मगुरुहरू, ज्योतिषज्यूहरू, कर्मकाण्डीहरू, पीठाधीश मठाधीशहरू, ए बाबा आज गाई बचाउनुपर्छ भनेर हजुरहरू दौडिनु भएछ। धर्मगुरुहरू दया पलाओस् न, ठुला ठुला गौलोक बनाउनलाई खोइ त यहाँहरूले गौ पुराण लाउनु भएको। जाउँ खबरदार, गाई बाटोमा छोड्न पाउन्न भन्नुहुन्छ। हजारौँ लाखौँ गाई बाटोमा छन्। धर्मगुरु यही हो त हाम्रो धर्म। तपाईँहरू जगतगुरु बाबा प्रपन्न आचक हरेक गुरुहरू हुनुहुन्छ, गौ प्रेमी हुनुहुन्छ। आज मुखले मात्र प्रेम गरेर भएन गुरुदेवहरू, कमसेकम यहाँहरू नेपालमा रहनुहुने, विदेशमा देश विदेशमा रहनुहुने, ए भारतको कुरा गरौँ त, त्यहाँका हाम्रा अहिले मन्त्रीज्यू पनि हुनुहुन्छ, मुख्यमन्त्री योगी आदित्यनाथ, ल हेर्नुहोस् गाईको सेवा। उहाँले बिहान जुरुक्क उठेर नुहाइधुवाइ गरेर गाईलाई केही भोजन गराएर गाईको पूजा गरेर बल्ल आफ्नो अफिसियली काम आफ्नो मन्त्रालय जानुहुन्छ। हाम्रो खोइ यो देशमा, विश्वको गुरु देशमा बजेट त छुट्टिन्छ, त्यो बजेट कहाँ हाल्नुहुन्छ महाशयहरू? मलाई यही गजब लाग्छ कि आज राज्यले करोडौँ रुपियाँ गाई व्यवस्थापन, गोरु व्यवस्थापन गर्न भनेर छुट्याइन्छ, अनि त्यो पैसा कहाँ जान्छ? हामी यसरी सडकका गाई बाछा बटुलेर हाम्रा भक्तजन दयालु मनबाट हाम्रो सदस्य बनिदिनु भएर कमसेकम दिनमा आधा कप चिया, एक कप चियाको पैसा छुट्याएर हामीले कतिन्जेल धान्ने, कतिन्जेल धान्ने हो हामीले। म आदरणीय नेतागणलाई नि के भन्न चाहन्छु भने, तपाईँको पनि पृथ्वी त साझा हो नि, तपाईँ यो धरतीमा सधैँभरि रहनुहुन्न नि। आज गाईको पैसा गाईको भोजनको लागि व्यवस्थापन गर्नको लागि छुट्याएको पैसा अन्यन्त्र लगाउनु भनेको सन्तानमा दाग लगाउनु हो। त्यो चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरा हो। आज महापुरुषहरूले दान गरेको गौचरण आज राज्यलाई खाँचो भयो, अन्तर्राष्ट्रिय राष्ट्रिय एयरपोर्ट बन्यो। सट्टा भर्ना दिन्छौँ भनेर चाहिँ माइन्टिङ गरेर मन्त्री परिषदले निर्णय गरेको छ भनेर सुन्छु। खोइ त आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कतिसम्म पीडा भयो होला। हेर्नुहोस् त, आज गौमातालाई आज जुन जिउँदो देउता जसले आराध्य देव भगवान पत्ता लगाइदिनु भयो, उहाँ खाना खान नपाएर, प्लास्टिक खाएर, गाडीको ठक्करबाट छेद बेछेद भएर उपचार नपाएर आज मृत्युको मुखमा जानुपर्ने यस्तो अन्याय हुन्छ विश्वगुरु देशमा। ल हेर्नुहोस्, अहिले अमेरिकामा गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर त्यहाँका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो। आज यो देशमा गाई खानुपर्छ, यो क्षेत्री बाहुनको भनेको छ। ती भन्नेहरूलाई नि म के भन्छु भने, तपाईँहरू कति साह्रो मूर्ख हुनुभएको।
गाई बाहुनको मात्र होइन, क्षेत्रीको पनि होइन। हामी हेर्नुहोस्, सनातन धर्ममा जति जोडिन्छौँ हामी सबैले गाई मान्छौँ। यी कता कता विदेशीको इसारामा केही खर्च पाएर अगाडि बढ्नेहरूले आफ्नो सन्तानलाई पनि दाग लगाए र राष्ट्रिय जनावर जिउँदो देउतालाई पनि खानुपर्छ भन्न थाले। यो उहाँहरू छिटै नासिनुहुन्छ। र आज स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्रीय सरकारलाई बारम्बार अनुरोध हामी गर्दै आएका छौँ। प्रोजेक्ट बनाउनुहोस् भनेर प्रोजेक्ट बनाएर पेस गर्छौँ, प्रोजेक्टै गायब हुन्छ। ए बाबा, अहिले युवा जल्दा बल्दा देशप्रेमी हाम्रा काठमाडौँका मेयर बालेन शाहजी, उहाँको र हाम्रो त कमसेकम एउटा भिजन र हाम्रो उद्देश्य त मिल्छ नि। उहाँ फोहोरबाट अर्ग्यानिक मल बनाएर सहरवासीलाई हामी अर्ग्यानिक तरकारी खुवाउँछौँ, लामो समय रोग लाग्न दिन्नौँ, बचाउँछौँ भनेर लाग्नुभएको छ। हामी यहाँ हजारौँको मल फाल्नु परेको छ, पखालेर ढलमा बग्नु परेको छ मल। भनेपछि आज मेयरज्यूको पनि ध्यान जाओस्, उहाँले साह्रै राम्रो काम गर्नुभएको छ। तपाईँलाई म दीप टेलिभिजन मार्फत धेरै धेरै तपाईँको साहसमा ऊर्जा थपोस् भनेर पशुपतिनाथ र गौमातालाई प्रार्थना गर्छु। र आज सडकमा दुःख पाएका गाई बाछा तपाईँहरूले बटुलेर लिलाम गर्ने काम पनि नगरिदिनु होला। देशभरिका नगरपालिका गाउँपालिकालाई मेरो यो अनुरोध छ। र अहिले भर्खरै हालसाल हेर्नुहोस्, हाम्रा आराध्य देव भगवान पशुपतिनाथ यो पशुपति क्षेत्र विकास कोषमा नयाँ नयाँ सदस्य सचिव आउनुभएको छ। एकदम मनकारी भावनाकारी भर्खरको युवा राजु खत्रीज्यू, उहाँले त तरकारी बजारबाट त्यो 4-5 वर्ष अगाडि त्यो खेर जान लागेको तरकारी पनि पठाइदिनु भएको छ। उहाँलाई त्यतिखेर पनि धन्यवाद दिएको छौँ। उहाँ जस्तो मान्छे आउनुभएको छ पक्कै। ए बाबा, यहाँ जङ्गल त छ नि, जङ्गलमा हामीले बिउ बिजन छर्यौँ भने घाँस उम्रिन्छ, जङ्गल हराभरा हुन्छ। जुन जङ्गलमा गाई चर्छिन् त्यो जङ्गल हराभरा हुन्छ, पानीको स्रोत पानी उम्रिने सम्भावना हुन्छ भनेर अहिले वैज्ञानिकहरूले पत्ता लगाइसक्नुभयो। भनेपछि हाम्रा गौमाता जस्तो पवित्र शिवका वाहन नन्दीले आज विश्वको गुरुदेशमा दुःख पाएको देख्दा हामी मात्र किन छटपटिने? ए धर्मगुरुज्यूहरू, ए पीठाधीश मठाधीशहरू, तपाईँहरू हरेक मन्दिरमा, तराईमा त 5 बिघादेखि 25 बिघा 30 बिघा जग्गाहरू मन्दिरको छन्, कमसेकम ती भगवान्लाई त अर्ग्यानिक फुल चढाउनुहोस्। कमसेकम तपाईँले खाने तरकारी फलफुलमा त अर्ग्यानिक चाहिँ उत्पादन गर्नुहोस्। र सबैलाई हाम्रो अनुरोध के छ भने आज गौमातालाई छोड्नु भनेको जन्म दिने आमा बुवालाई छोड्नुभन्दा पनि महापाप हो। आमा बुवाको जति सम्मान गौमातालाई गर्नुपर्छ। किन गर्भदेखि मृत्युसम्म हाम्रो गाईको गौत गोबर दुध नभई कर्म चल्दैन। ल हेर्नुहोस्, आज वर्षमा एक दिन 3 किलोमिटर टाढा पुगेर हामी पूजा गर्छौँ, भोलिपल्टदेखि भाटा हान्छौँ। एउटी गाई, एउटा शिवका वाहन नन्नी रोएर बाटोमा मानिस देखेपछि आशा गर्छिन्, तर ढोग्न जान्यौँ, एक मुठी घाँस दिन जानेनौँ। आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइ सारा भक्तजनहरूलाई म के भन्छु भने अहिले त हेर्नुहोस् गाई काटेर खान थालिसके। हामी जति पनि भेला हुन्छौँ नि सबैले एक एक हजार 5-5 हजार जम्मा गर्ने हो भने विशाल विशाल गौशाला बन्छ। अहिले नेपालमा हामी वृन्दावन, गौलोक, गौलोक धाम, माता मन्दिर, पिता मन्दिर आज यो विश्वको गुरुदेशमा कुकुर भनेर अपमान गर्छन्, तर प्यारो त्यो इमान्दारी प्राणी भन्छु म चाहिँ, इमान्दारी प्राणी हाम्रो राहुकेतुको ऊ बिरालाहरू, त्यो बिराला कुनै पनि प्राणीले विश्वको गुरुदेशमा दुःख पाएर हिँड्नुहुन्न। यो शासकको कारणले होला। म शासकहरूको पनि सद्बुद्धि आओस्, सद्भाव जागोस् भन्न चाहन्छु। र अहिले नयाँ आउने स्वास्थ्य सचिवज्यूलाई कमसेकम गौमाता र नन्दीलाई सम्मान गरिदिनु होला। अहिले जुन मान्छे, जुन मिलन थापाजी जानुभयो, उहाँले हेर्नुहोस् तान्त्रिकमा PhD गर्नुभएको भनेर चाहिँ अब भन्दै हिँड्नुहुन्थ्यो। खोइ धर्मको विषय पर्छ त्यो पनि, उहाँले गाईलाई माया गरिदिनु भएन। हामीलाई कति गाई उद्धार गर्न लाउनु भयो, गोरु शिवका वाहन नन्नी उद्धार गर्न लाउनु भयो, यो खर्च चाहिँ म बेहोर्छु भन्नुभयो। तर एउटा गाईलाई आउने बेटाडिन पनि उहाँबाट उपलब्ध भएन, एउटा सिटामोल पनि आएन। त्यही भएर गाईको सराप, नन्दीको सराप लागेको जस्तो लाग्छ मलाई। आराध्य भगवानका सन्तानको अपमान गरेर त्यही ठाउँमा आएर आज चाहिँ सदस्य सचिव बनेर यिनीहरूलाई अपमान गर्यो भने पक्कै पाप लाग्नेछ। अहिलेको सदस्य सचिवज्यूले पक्कै राम्रो काम गर्नुहुनेछ र पशुपति क्षेत्र विकास कोषको टोलीले नै गाई र नन्दीको इज्जत साथ सम्मान गर्नुहुनेछ भन्दै म सबैलाई के भन्न चाहन्छु भने हाम्रो अक्षयको सदस्य बनिदिनुहोस्, कमसेकम आजीवन सदस्य बनिदिनुहोस्, अभिभावक बनिदिनुहोस्। जग्गा किन्नलाई पैसा सहयोग गरेर तीन पुस्तेको शिलामा नाम पनि रहनेछ र सबै दुःख पाएका प्राणीको कल्याण गरौँ। हजुर हामी हातेमालो गरौँ। यहाँ नआउनु हुनेहरू हाम्रो टेलिभिजनमा फोन नम्बर आउँछ, फोन गरेर यहाँ पाउ कष्ट गर्दै र अवलोकन गरिदिनु होला। हामी सबैजना हातेमालो गरेर सबै प्राणीको कल्याण गरौँ भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई मेरो प्रणाम। जय गौमाता, जय नन्दी, जय पशुपति।